Hello guys, welcome to my YouTube channel. र म आज चाहिँ मोटो भ्लगको सेटअप गर्दै राखेको छु। र मैले चाहिँ मोटो भ्लगको लागि चाहिँ यो चिन माउन्टर चाहिँ दराजबाट मगाएको थिएँ। मेरो चाहिँ हिजै आयो, दराजबाट यो आयो चिन माउन्टरहरू। र आज चाहिँ मैले हेलमेटमा यो मोटो भ्लगको सेटअप गर्न लागेको छु। मेरो हेलमेटको नाम चाहिँ एरोस्टार रहेछ। यो हेलमेट पनि मैले चाहिँ उहाँ भैरवादेखि मगाएको थिएँ। र आज चाहिँ मैले मोटो भ्लग सेटअप गर्न राखेको छु र हजुरले पनि हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ यहाँ जोड्ने, यसरी यहाँ जोड्ने, अनिखेरि यसलाई चाहिँ यहाँ छिराउनु रहेछ, यहाँ छिराउने यसरी हुन्छ, यसरी यसलाई चाहिँ यहाँ छिराउने। अनिखेरि अनि यसलाई चाहिँ हजुरले जता छिराउन सक्नुहुन्छ, यहाँबाट पनि छिर्ने ठाउँ रहेछ, अनि यहाँबाट पनि मिल्ने रहेछ छिराउन। हजुरलाई कस्तो मनपर्छ अब यसरी छिराउनु, यस्तै राख्नु मन लाग्छ कि हजुरहरूलाई कि अर्को तरिकाले राख्न सक्नुहुन्छ। र मैले चाहिँ यसरी राख्छु है, यसरी सिधै राख्छु। क्यामेराको वाइड एङ्गल सबै ठाउँतिर फर्किन्छ। र मैले चाहिँ यस्तै राखेँ होइन, ठ्याक्कै यस्तो हेलमेटमा यतातिर जोड्ने, हेलमेटमा यहाँ जोड्ने, अनि यतातिरबाट ठ्याक्कै मोबाइल अड्काएर मैले चाहिँ यस्तै राखेँ गाइज। र अब मैले चाहिँ अब यसमा हेलमेटमा चाहिँ जोड्छु है। र यसमा चाहिँ बेल्ट हुन्छ नि, बेल्टमा चाहिँ अड्काउनु पर्छ गाइज। र हजुरहरूले पनि यस्तै गर्न सक्नुहुन्छ। हेलमेटलाई चाहिँ यसरी भित्र बेल्टमा चाहिँ अड्काउन सक्नुहुन्छ। ल गाइज, ल मैले चाहिँ यो जोडिसकेँ। हजुरले यसरी जोड्न सक्नुहुन्छ ठ्याक्कै यसरी। मैले चाहिँ यसरी जोडेको छु, हेर्नुहोस् है। ठ्याक्कै यहाँ भित्रबाट बेल्ट लाएर टाइट बनाउनुपर्छ यसलाई, फेरि हजुरको मोबाइल पनि खस्ला यार हो। त्यही भएर चाहिँ यस्तो राख्नुहोस्। अनि चाहिँ मैले चाहिँ माइकको लागि चाहिँ यो ल्याएको छु। र हजुरले जस्तो ल्याउन सक्नुहुन्छ त्यस्तै ल्याउनुहोस्। अनिखेरि हजुरले चाहिँ यो माइकको लागि चाहिँ यहाँ भित्रपट्टि यहीँ ठ्याक्कै यहीँ बेल्ट सिम चाहिँ बाँधिदियो हुन्छ, यसलाई नि यहाँ बेल्ट सिम राखिदिनुहोस्। मैले नि यहाँ बेल्टमा राखिदिएँ, हजुरहरूले पनि त्यही गर्न सक्नुहुन्छ, बेल्टमा राखिदिनुहोस्। र चाहिँ आज चाहिँ मैले चाहिँ यो मोबाइलबाट गर्ने है मोटो भ्लग। मसँग चाहिँ गोप्रो सोप्रो अहिले छैन। र हजुरहरूले यहीँ मोबाइलबाट सुरु गर्नुहोस्, बिस्तारै बिस्तारै युट्युबमा भिडियो भाइरल हुँदै गएपछि चाहिँ हजुरहरूले चाहिँ गोप्रो ल्याउन सक्नुहुन्छ। र मैले चाहिँ आज मोटो भ्लगको सेट यस्तो बनाएँ, देख्न सक्नुहुन्छ हजुरले। यो चाहिँ फिता अलिक भित्र छिराउनुहोस् र हजुरलाई हेलमेट यसरी यसरी लाएर नै गर्न सक्नुहुन्छ। र यसमा चाहिँ मोबाइल जोड्नुहोस्। यो चाहिँ अलि यो इयर, यो माइक चाहिँ अलि भित्र राख्नुहोस्, अलि यसलाई अलि भित्र राखेर गर्न सक्नुहुन्छ। अलि अलि भएको भइन्छ। यसलाई तार अलि तारभित्र राख्नुहोस्, धेरै बाहिर निकाल्नु पर्दैन, तारभित्र राखेपछि हुन्छ। यसलाई भित्र राखेर हजुरहरूले मोटो भ्लग गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, मैले यस्तो बनाएँ मोटो भ्लगको सेटअप। र मैले चाहिँ अब आधी घन्टा एक घन्टापछि चाहिँ मैले रातिको नाइटको भ्यू बनाउने छु। र हजुरहरूले चाहिँ कस्तो माइकमा कस्तो आवाज आछ, कस्तो के छ भनेर प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला। हस्।
I said 5 in the morning. I wake up to 5 for my yard.
What's up guys? Look at my हो।
हँसिँदैन क्या गाडु।
ल हेलो एभ्रिवान, ल र मैले चाहिँ आज मोटो भ्लगको सेटअप बनाएको र हजुर देख्न सक्नुहुन्छ। र हजुरलाई चाहिँ मेरो आवाज चाहिँ क्लियर आएको छैन, हेर्नुहोस्। र म चाहिँ आज मणिग्राम चोकमा जाँदैछु। मेरो चाहिँ साथी छन् पछाडि। हेलो साथी, के छ, सन्चै हो?
ठिक छ, ठिक छ।
कहाँ हिँडेको त तिमी?
म यत्तिकै
Where are you going?
म ढुन्न यार, कहाँ हो तिमी?
म नि हेर्ने नि र त्यसै ठिकै छ, त्यतिको बेला हो, भ्यू खतरा हो अहिले।
म खाएर त के बजार राखेर
म चाहिँ अलि पैसा छैन आज, पैसा ल्याइ होइन,
अब युट्युबबाट कमाएर
त्यस्तो त होइन,
होइन
त्यो त नगरौँ। हब्बे
गाडी आएर लास्टै।
ल बाटो चाहिँ अँध्यारो चाहिँ मणिग्राम चोकमा हिँडेको छु। र हजुरहरूले पनि यस्तै मोटो भ्लगको सेटअप गर्नु होला, राम्रै हुन्छ यो मोटो भ्लगको सेटअप। यो मोबाइलबाट गर्नु सक्छ अहिले हजुरहरूले चाहिँ। पछि चाहिँ गोप्रो सोप्रो चाहिएको भने त्यहीँ किन्नु होला। र मैले चाहिँ मोबाइलमा चाहिँ गरेको सेटअप गाडीहरू चाहिँ टन्नै आएका छन्, त्यस्तै रमाइलो छ गाइस। हामी त्यत्तिकै ठुलो बाटो आइयो त्यत्रो, त्यत्तिकै लङ कटाइयो क्या हामी त, त्यत्तिकै ठुलो बाटो आइयो क्या हामी यत्रो यार, कामै होइन, कामै भएन यार, रमाइलो छ। खतरा काटेर ल्यायो नि त ल। केटा सिम पस्ने यार, केटा सिम त्यहाँ गएर, केटा सिम जाने यार। म त तँ ढाकेँ यार, बिल्ला हुन्छ।
र भए हेलो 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 अगाडि काट काट काट्यो उता पारिएर
यहाँ चाहिँ अलि मिल्दैन क्या यस्तो, यहाँ
मिल्छ क्या
खतरा बल्ल भ्यू चाहिँ खतरा छ यहाँको। अब ल गाइस, ल हेर्नुहोस् ल, रातिको भ्यू चाहिँ यो खतरा छ अहिले चाहिँ। यो अटो चाहिँ अलि स्लो चला रेडी है। ल गाइस, ल गाइस, ल गाइस, ल गाइस,
हेलो हेलो।
मलाई त उरा नि डरायो, डराएको चाहिँ हो। जन्तीको खतरा रमाइलो भयो अहिले त, बिहाको लगन जोरी छ अहिलेको। यो अङ्कल चाहिँ अलिक दिएनन् क्या जान। हामीहरू चाहिँ मणिग्राम चोकमा आइयो गाइस, ल हेर्नुहोस्। म चाहिँ बाबाको दबाई लिइदिनु भनेर आएको, रातितिर आएको। यस्तै छ जिन्दगी नै, यस्तै छ। अब चाहिँ अब भोलि नुवाकोट जाने भनेको, अब हुन सक्छ कि हुन सक्दैन अब गाइस, केही थाहा छैन। ट्याक्कै बाबाको दबाई लैदिएर घर जाने हो, यतै जान्थे।